नमस्कार, म कमलजङ रावल तपाईहरुलाई चाहिँ हाम्रो अनलाइन सोलुसन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सदाझै पनि आज एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशले खुलाएको जब भ्याकेन्सीको बारेमा भिडियो जानकारी हामीले अघिल्लो भिडियोमा प्रस्तुत गरिसकेका छौँ। आजको यस भिडियो अन्तर्गत रहेर हामी तपाईहरुलाई के त यसमा अनलाइन आवेदन कसरी दिन सकिन्छ, अनलाइन फर्म कसरी भर्न सकिन्छ, घरमा बसी बसी अथवा मोबाइल अथवा ल्यापटपबाट कसरी अनलाइन फर्म भर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू चाहिँ यसै भिडियो मार्फत हामी तपाईहरुलाई सिकाउन गइरहेका छौँ। यदि तपाईहरु पनि हामी सँगसँगै यदि सिक्न चाहनुहुन्छ भने हाम्रो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अब म ढिलो नगरी भिडियोतर्फ लैजान चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिला भिडियोलाई एक लाइक गरिदिनु होला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला, किनभने हामीले हालेका महत्त्वपूर्ण भिडियोहरू हजुरहरूमा सबैभन्दा पहिले पुग्ने नै छन् अथवा तपाईहरुले थाहा पाउनुहुने नै छ। सबैभन्दा पहिला आफ्नो मोबाइल अथवा ल्यापटपको क्रोम ब्राउजर ओपन गर्नुहोला। क्रोम ब्राउजर ओपन गरिसकेपछि अब तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ माथिपट्टि सर्च बार, सर्च बारमा चाहिँ यहाँ सुदूरपश्चिम भनेर यहाँ सर्च गर्नुहोला। सुदूरपश्चिम लोकसेवा आयोग भनेर सर्च गरिसकेपछि तपाईहरुमा चाहिँ अब यस्तो इन्टरफेस खोल्नेछ। अब तपाईहरुले यहाँ यस्तो इन्टरफेस खोलिसकेपछि अब तपाईहरुले यहाँ दोस्रो लिङ्क अथवा गृहपृष्ठ प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेश PSC भनेर लेखेको छ। हजुरहरूले यहाँ लिङ्कमा टच गर्नु दिनुहोला। लिङ्कमा टच गरिसकेपछि अब तपाईहरुकोमा यस्तो इन्टरफेस खोल्नेछ अथवा प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशको हामी अफिसियल वेबसाइटमा आइसकेका छौँ। अफिसियल वेबसाइटमा आइसकेपछि अब तपाईहरुलाई अलिकति केही सूचनाहरू यहाँ देखिनेछन्, यो चाहिँ कटाइदिनु होला अथवा तपाईहरुले यहाँ पढ्न पनि सक्नुहुनेछ। त्यसै गरी तपाईहरुले देख्न सक्नुहुनेछ माथिपट्टि रातो बटनमा रहेको छ अनलाइन एप्लिकेसन भनेको छ। अनलाइन एप्लिकेसनमा पनि क्लिक फर्स्ट नेम राखिसकेपछि त्यसै गरी मिडल नेम भनेको छ। त्यसै गरी मिडल नेम भनेको छ। यदि तपाईहरुको मिडल नेम छ भने चाहिँ राखिदिनु होला, यदि छैन भने चाहिँ छोडिदिनु होला, किनभने यहाँ रातो स्टिकर भएको चाहिँ एकदम कम्पलसरी नै हो, फिलअप गर्नै पर्छ। यदि छैन भने चाहिँ राख्नु चाहिँ पर्दैन। म यही भिडियोबाट अनुरोध गर्न गइरहेको छु। त्यसै गरी युजर नेम भनेको छ, हजुरहरूले आफ्नो के त युजर नेम राख्न सक्नुहुनेछ। त्यसै गरी डेट अफ बर्थ भनेको छ। डेट अफ बर्थ चाहिँ हजुरको बिएसमा र एडीमा छ। तपाईहरुले बिएसमा अथवा एडीमा दुईटै चुज गर्न सक्नुहुनेछ। तपाईले एउटा चुज गरेपछि चाहिँ अर्को चाहिँ अटोमेटिक कन्भर्ट भएर आउने नै। यहाँ पनि चुज गरिदिनु होला। त्यसै गरी आफ्नो गते पनि चुज गर्न सक्नुहुनेछ यसैबाट। अब यो हेर्नुहोस् तपाईहरु अब कन्भर्ट अटोमेटिक भइसकेको छ। तपाईहरुको अब यहाँ जेन्डर छ, जेन्डर पनि चुज गरिदिनु होला। जेन्डर चुज गरिसकेपछि तपाईहरुको यहाँ मेल राख्नुपर्ने हुन्छ, आफ्नो मेल राखिदिनु होला। मेल राखेपछि तपाईहरुको यहाँ मोबाइल नम्बर भनेको छ, मोबाइल नम्बर पनि राखिदिनु होला। मोबाइल नम्बर राखिसकेपछि तपाईहरुको नेसनल आइडी भनेको छ, नेसनल आइडी पनि यहाँ राखिदिनु होला। त्यसै गरी यहाँ सिटिजनसिप नम्बर भनेको छ, हजुरहरूले यहाँ सिटिजनसिप नम्बर पनि राख्न सक्नुहुनेछ, आफ्नो नागरिकता नम्बर राखिदिनु होला। बस म अहिले इक्जाम्पलको लागि हजुरहरूलाई चाहिँ सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि हामी सँगसँगै यदि भर्दै हुनुहुन्छ भने चाहिँ सही डेटा राखिदिनु होला। त्यसै गरी नागरिकताको इस्यु डेट भनेको छ, हजुरको नागरिकता कहिले जारी भएको सो यहाँ उल्लेख गरिदिनु होला। त्यसै गरी यति कुराहरू फिलअप गरिसकेपछि तपाईहरुले तलपट्टि देख्न सक्नुहुनेछ सबमिट बटन, सबमिट बटनमा चाहिँ क्लिक गरिदिनु होला। सबमिट बटनमा क्लिक गरिसकेपछि तपाईहरुको सक्सेसफुल भनेर तलपट्टि एउटा एसएमएस तपाईहरुले देख्न सक्नुहुनेछ। त्यसै गरी अब तपाईको मेलमा चाहिँ केही कोडहरू आउँछ, यदि आएन भने चाहिँ तपाईले एउटा did not receive mail भनेर भनेको छ, सो यहाँ क्लिक गरिदिनु होला। यहाँ तपाईहरुले युजर नेम राख्नुपर्ने हुन्छ। युजर नेम चाहिँ राखिसकेपछि तपाईहरुलाई चाहिँ मेल सोधेको छ, यहाँ मेल पनि राखिदिनु होला। मेल राखिसकेपछि तपाईहरुको यहाँ मोबाइल नम्बर मागेको छ, मोबाइल नम्बर अघि तपाईहरुले जुन रजिस्टर गर्दाखेरि जुन नम्बर राख्नुभएको थियो सो यहाँ राखिदिनु होला। यति कुराहरू फिलअप गरिसकेपछि तलपट्टि रहेको सबमिट बटनमा क्लिक गरिदिनु होला। सबमिट बटनमा क्लिक गरिसकेपछि अब हजुरहरूलाई यहाँ एउटा नयाँ पासवर्ड क्रिएट गर्न भनेर रिक्वेस्ट गरेको छ। तपाईहरुले यहाँ न्यू पासवर्ड राख्न अनि तपाईहरुले सो पासवर्डको कन्फर्ममा पनि सेम राख्न सक्नुहुनेछ। अनि पासवर्ड राख्दाखेरि सबैभन्दा पहिला तपाईहरुले फर्स्ट लेटर चाहिँ क्यापिटल राख्नु होला, त्यसभन्दा पछि तपाईहरुले स्मल लेटर राख्नु होला, त्यसभन्दा चाहिँ तपाईहरुले कुनै पनि नम्बर राख्न सक्नुहुन्छ, त्यसभन्दा पछि तपाईहरुले कुनै क्यारेक्टर जस्तै सिम्बलहरू ह्याच, अल्फाबेट, पर्सेन्टेज समथिङ कुनै पनि सिम्बलहरू राख्न सक्नुहुन्छ। अब राखिसकेपछि तपाईहरुले सबमिट बटनमा क्लिक गरिदिनु होला। सबमिट बटनमा क्लिक गरिसकेपछि तपाईको पासपोर्ट सक्सेसफुल्ली भनेको छ, तपाईहरुले यहाँ लगइन गर्नुपर्ने हुन्छ। तपाईहरुले यहाँ अघि राखेको जुन युजर नेम अथवा इमेल छ सो यहाँ राखिदिनु होला। राखिसकेपछि तपाईहरुको यहाँ पासवर्ड भनेको छ, अब तपाईहरुले यहाँ पासवर्ड फिलअप गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। पासवर्ड राखिसकेपछि तपाईहरुले तलपट्टि रहेको सबमिट बटनमा पनि क्लिक गरिदिनु होला। सबमिट बटनमा क्लिक गरिसकेपछि अब तपाईहरुमा त अब यस्तो इन्टरफेस खोल्नेछ, तपाईहरु देख्न सक्नुहुन्छ तपाईहरुको चाहिँ आइडी आइसकेको छ। अब तपाईहरुले सबैभन्दा पहिला चाहिँ आफ्नो गो टु प्रोफाइल भनेको चाहिँ यहाँ गो टु प्रोफाइलमा क्लिक गरिदिनु होला। गो टु प्रोफाइलमा गइसकेपछि अब तपाईहरुले देख्न सक्नुहुन्छ आफ्नो चाहिँ यहाँ personally detail, extra detail, Contact, education, training, professional council, experiment, document preview भनेको छ। सबैभन्दा पहिला चाहिँ आफ्नो के त पर्सनल डिटेल भर्नुपर्ने हुन्छ। अघि चाहिँ हामीले रजिस्टर गर्दाखेरि चाहिँ यहाँ इङ्ग्लिसमा आइसकेको छ, अनि अहिले चाहिँ हाम्रो नेपालीमा के त भर्नुपर्ने हुन्छ। नेपालीमा भर्नको लागि चाहिँ आफ्नो नेपालीमा चाहिँ भर्नुपर्ने हुन्छ। नेपालीमा राखिसकेपछि अब तपाईँहरूले तलपट्टि देख्न सक्नुहुनेछ, यो चाहिँ अघि चाहिँ रजिस्टर गर्दाखेरि क्लिक भइसकेको छ, डेट अफ बर्थ, त्यसै गरी जेन्डर। तपाईँहरूले चाहिँ फ्यामिली भनेको छ, फ्यामिली ब्याकग्राउन्डको चाहिँ आफ्नो फुल डिटेल भर्नुपर्ने हुन्छ। हजुरको चाहिँ बाबाको नाम के हो सो यहाँ उल्लेख गरिदिनु होला। मिडल नेम छ भनेपछि मिडल नेम पनि राखिदिनु होला। त्यसै गरी लास्ट नेम राखिदिनु, लास्ट नेम छ भनेपछि। मदर नेम भनेको छ, मदर नेम पनि हजुरहरूले यहाँ राख्न सक्नुहुनेछ। त्यसै गरी यदि मिडल नेम छ भने मिडल नेम राखिदिनु होला, यदि छैन भने चाहिँ सो नराखे पनि हुन्छ। त्यसै गरी अब यहाँ ग्रान्ड फादर भनेको चाहिँ हजुरहरूले आफ्नो ग्रान्ड फादरको नाम पनि लेख्न सक्नुहुनेछ। त्यसै मिडल नेम भनेको चाहिँ मिडल नेम पनि राखिदिनु होला। मिडल नेम भनेपछि त्यसमा चाहिँ लास्ट नेम भनेको चाहिँ हजुरहरूले यहाँ लास्ट नेम पनि क्लिक गरिदिनु होला। त्यसै गरी हस्बेन्ड अथवा वाइफ भनेको चाहिँ यदि हजुरहरू विवाहित हुनुहुन्छ भने चाहिँ हजुरहरूले यहाँ राख्न सक्नुहुनेछ। यति कुराहरू फिलअप गरिसकेपछि अब तलपट्टि तपाईँले देख्न सक्नुहुन्छ सिटिजनसिप नम्बर, यो चाहिँ हाम्रो अघि चाहिँ रजिस्टर गर्दाखेरि चाहिँ हामीले फिलअप गरिसकेका छौँ। अब तपाईँहरू नेक्स्ट बटनमा क्लिक गरिदिनु होला। नेक्स्ट बटनमा क्लिक गरिसकेपछि अब तपाईँहरूमा चाहिँ यस्तो इन्टरफेस खोल्नेछ। यो personal details has been successful भनेको छ। अब तपाईँहरूको चाहिँ अब एक्स्ट्रा डिटेल्समा जानुपर्ने हुन्छ। सबैभन्दा पहिला चाहिँ कास्ट सोधेको छ, आफ्नो जुन कास्ट हो सो यहाँ उल्लेख गरिदिनु होला। त्यसै गरी रिलिजन भनेको छ, आफ्नो चाहिँ रिलिजन उल्लेख गरिदिनु होला। त्यसै गरी यदि हजुरहरू म्यारिड, अनम्यारिड, सिङ्गल हुनुहुन्छ भने जे हुनुहुन्छ सो यहाँ क्लिक गरिदिनु होला। त्यसै गरी इम्प्लोइड स्ट्याटस भनेको छ, हजुरहरू यदि रोजगारीको अवस्था कस्तो छ सो यहाँ उल्लेख गरिदिनु होला। त्यसै गरी मदर टङ भनेको छ, मदर टङ आफ्नो चुज गर्न सक्नुहुनेछ। यदि हजुर you're physical disable भनेको चाहिँ यदि हजुरहरू यदि भौतिक रूपमा केही अशक्त हुनुहुन्छ भने चाहिँ यहाँ हुनुहुन्छ भने चाहिँ यसमा, यदि हुनुहुन्न भने चाहिँ नोमा क्लिक गरिदिनु होला। त्यसै गरी फादर एजुकेसन भनेको चाहिँ यदि हजुरहरूको बाबा अथवा मम्मी एजुकेसन हुनुहुन्छ भने चाहिँ एजुकेसनमा क्लिक गरिदिनु होला। अनि एजुकेसनमा क्लिक गरेपछि हजुरहरूको कुन लेभल हो सो आफ्नो बाबाको लेभल पनि उल्लेख गर्न सक्नुहुनेछ। त्यसै गरी मदर एजुकेसन भनेको चाहिँ मदर एजुकेसनमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अब मदर एजुकेसनको के त लेभल सोधेको छ, लेभल पनि यहाँ क्लिक गरिदिनु होला। त्यसै गरी फादरको अकुपेसन भनेको चाहिँ फादरको अकुपेसन पनि यहाँ सोधेको छ, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, आफ्नो चाहिँ फादर अकुपेसन क्लिक गरिदिनु होला। त्यसरी मदर अकुपेसन भनेको छ, मदर अकुपेसनमा पनि क्लिक गरिदिनु होला। यदि ग्राफिकल एरिया भनेको चाहिँ हजुरहरूलाई जुन एरिया मनपर्छ अथवा जुन एरियामा बस्नुहुन्छ आफ्नो एरिया चाहिँ चुज गरिदिनु होला। यति कुराहरू फिलअप गरिसकेपछि तलपट्टि अलिकति स्क्रोल डाउन गर्नु होला। यदि तपाईँहरू जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्रबाट हुनुहुन्छ भने चाहिँ यहाँ डकुमेन्ट अपलोड गर्न सक्नुहुनेछ। डकुमेन्ट अपलोड गर्नका लागि तपाईँहरूले चाहिँ यहाँ चुज फाइलमा क्लिक गरेर ब्राउजरमा क्लिक गरेर अनि यो डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। डकुमेन्ट चाहिँ हाम्रो पिडिएफ फर्मेटमा चाहिँ स्क्यान गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले तलपट्टि रहेको नेक्स्ट बटनमा क्लिक गरिदिनु होला। नेक्स्ट बटनमा क्लिक गरिसकेपछि अब तपाईँहरूमा सक्सेसफुल या जुन डाटा सक्सेसफुल भनेको छ। अब तपाईँहरूले यहाँ कन्ट्याक्टमा छ। अब कन्ट्याक्टमा चाहिँ सबैभन्दा पहिला पर्मानेन्ट एड्रेस छ, तपाईँहरूले चाहिँ आफ्नो कुन प्रदेश हो सो आफ्नो प्रदेश चुज गरिदिनु होला। त्यसमा चाहिँ डिस्ट्रिक्ट कुन हो सो आफ्नो डिस्ट्रिक्ट पनि उल्लेख गर्न सक्नुहुनेछ। त्यसै गरी लोकल बडी भनेको चाहिँ आफ्नो कुन हो, म्युनिसिपालिटी अथवा गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका आफ्नो के त चुज गरिदिनु होला। त्यसै गरी वार्ड नम्बर कति हो, वार्ड नम्बर पनि चुज गरिदिनु होला। मैले अघि पनि भनिसकेको छु सम्पूर्ण साथीहरूलाई, यदि तपाईँहरू यदि हामी सँगसँगै भर्दै हुनुहुन्छ भने सही डेटा राखेर भर्नु होला, किनभने चाहिँ म चाहिँ इक्जाम्पलको लागि मात्रै भन्न गइरहेको छु। त्यसैले हजुरहरू भर्दै हुनुहुन्छ भने आफ्नो सही डेटा राखेर भरिदिनु होला। त्यसै गरी घर नम्बर सोधेको छ, त्यसै गरी फोन नम्बर सोधेको छ, त्यसै गरी मोबाइल नम्बर सोधेको छ। अनि तलपट्टि रहेको छ पत्ताचार गर्ने ठेगाना भनेको छ, सरी एड्रेस भनेको चाहिँ हजुरहरूले के त एड्रेस राख्न सक्नुहुनेछ। त्यसै गरी तलपट्टि यति कुराहरू फिलअप गरिसकेपछि तलपट्टि रहेको नेक्स्ट बटनमा क्लिक गरिदिनु होला। नेक्स्ट बटनमा क्लिक गरिसकेपछि अब तपाईँहरूमा चाहिँ यस्तो इन्टरफेस खोल्नेछ अथवा नेक्स्ट स्टेपमा हामी जानेछौँ। एजुकेसन भनेको छ, एजुकेसनको लागि चाहिँ माथिपट्टि रहेको एड बटनमा क्लिक गरिदिनु होला। एड बटनमा क्लिक गरिसकेपछि अब तपाईँहरूले देख्न सक्नुहुनेछ एजुकेसन बोर्ड भनेको छ। हामीले यहाँबाट बोर्ड चुज गर्नुपर्ने हुन्छ। हाम्रो एचएसबी, एनइबी, त्रिभुवन युनिभर्सिटी सम्पूर्ण बोर्डहरू हजुरले देख्न सक्नुहुन्छ। त्यसै गरी लेभल भनेको चाहिँ हाम्रो कुन लेभल हो, +2 लेभल, एससी, मास्टर अथवा समथिङ यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यो लेभल चाहिँ आफ्नो चुज गरिदिनु होला। अनि फ्याकल्टी चाहिँ कुन हो भनेर आफ्नो चाहिँ फ्याकल्टी पनि हजुरहरूले यताबाट चुज गर्न सक्नुहुनेछ।
त्यसरी कति जिपिए आएको छ भनेर यहाँ सोधेको छ। हजुर पर्सेन्टेज अथवा जिपिएमा जुनमा हुनुहुन्छ आफ्नो चाहिँ उल्लेख गरिदिनु होला। यो चाहिँ कुन डिभिजन हो भनेर पनि सोधेको छ। यो चाहिँ हाम्रो त्यसै गरी डिभिजन अथवा ग्रेड उल्लेख गरिदिनु होला। त्यसै गरी आफ्नो मेजर सब्जेक्ट कुन हो, सो मेजर सब्जेक्ट चाहिँ चुज गरिदिनु होला। अब तपाईँहरूले तलपट्टि डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ। डिस्क्रिप्सनमा चाहिँ आफ्नो जे हो सो आफ्नो उल्लेख गरिदिनु होला। म चाहिँ अलिकति लेख्न गइरहेको छु। हाम्रो भिडियोमा अथवा हाम्रो च्यानलमा गएर तपाईँहरूले हेर्न पनि सक्नुहुनेछ। होइन, मैले चाहिँ के त भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। अनि चाहिँ यहाँ ब्राउजरमा जानु होला। ब्राउजरमा गइसकेपछि अब तपाईँहरूले यहाँ डकुमेन्ट सेलेक्ट गर्नु दिनु होला। सेलेक्ट गरिसकेपछि अब तपाईँहरूले आफ्नो डकुमेन्टलाई ओपन, मार्कसिटलाई ओपन गरिदिनु होला। तपाईँहरूले देख्न सक्नुहुन्छ PSCM dot भनेर मैले सेभ गरेको थिएँ, डकुमेन्टको नाम दिएको थिएँ, त्यसैले चाहिँ यहाँ डकुमेन्ट अपलोड भइसकेको छ। त्यसै गरी क्यारेक्टर सर्टिफिकेट भनेको छ। क्यारेक्टर सर्टिफिकेटको लागि पनि सो आफ्नो डकुमेन्ट उल्लेख गरिदिनु होला। यो तपाईँहरूले देख्न सक्नुहुन्छ डकुमेन्ट आइसकेको छ। अब यति कुराहरू तल इक्विभ्यालेन्ट अफ क्यारेक्टर सर्टिफिकेट भनेको छ। तपाईँहरूले नेपालभन्दा बाहिर कुनै पनि कन्ट्रीबाट यदि छ भने डकुमेन्ट तपाईँहरूले इक्विभ्यालेन्ट गरेको क्यारेक्टर हाल्नुपर्ने हुन्छ। त्यसै गरी सेभ बटनमा क्लिक गरिदिनु होला। अब तपाईँहरूले देख्न सक्नुहुनेछ एसएसबी लेभल, त्यसै गरी सम्पूर्ण कुराहरू यहाँ देख्न सक्नुहुनेछ। त्यसै गरी डकुमेन्टहरू यहाँ देख्न सक्नुहुनेछ। अब यति कुराहरू लेखिसकेपछि अथवा देखिसकेपछि अथवा तपाईँहरूले फिलअप गरिसकेपछि तपाईँहरूले नेक्स्ट बटनमा क्लिक गरिदिनु होला। नेक्स्ट बटनमा क्लिक गरिसकेपछि ट्रेनिङ भनेको छ। यदि तपाईँहरूसँग ट्रेनिङ छ भने चाहिँ एड बटनमा गएर तपाईँहरूले यहाँ फिलअप गर्नुपर्ने हुन्छ। यदि तपाईँहरू छैन भने चाहिँ नेक्स्ट बटनमा क्लिक गरिदिनु होला। नेक्स्ट बटनमा क्लिक गरेपछि यहाँ प्रोफेसनल काउन्सिल भनेको छ। यो तपाईँहरूलाई चाहिँ यदि तपाईँहरू हेल्थ अथवा नर्सिङ केही हुनुहुन्छ त्यो फ्याकल्टीबाट आउनुभएको छ भने चाहिँ यहाँ चाहिँ एड बटनमा गएर तपाईँहरूले फिलअप गर्नुपर्ने हुन्छ। यदि छैन भने चाहिँ सो नेक्स्ट बटनमा क्लिक गरिदिनु होला। तपाईँहरूसँग एक्सपिरियन्स सोधेको छ। एक्सपिरियन्समा चाहिँ तपाईँहरू जे छ त्यो एड बटनमा क्लिक गरेर सम्पूर्ण यहाँ फिलअप गरेर यहाँ चाहिँ भर्नुपर्ने हुन्छ। एड बटनमा यो म तपाईँहरूलाई देखाउन गइरहेको छु। एड बटनमा क्लिक गरेर तपाईँको टाइप कुन हो, कति हो, सम्पूर्ण कुराहरू यहाँ फिलअप गर्नुपर्ने हुन्छ। अहिले मैले चाहिँ छैन, मैले चाहिँ फिलअप गरिनँ। त्यसै गरी डकुमेन्ट सोधेको छ। डकुमेन्टमा चाहिँ तपाईँले सबैभन्दा पहिला चाहिँ आफ्नो पिपी साइजको फोटो भनेको छ। पिपी साइजको फोटो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। पिपी साइजको फोटो अपलोड गर्नको लागि तपाईँहरूले चाहिँ आफ्नो फोटोलाई अपलोड गरिदिनु होला। त्यसै गरी यहाँ साइन सोधेको छ। हजुरहरूले चाहिँ आफ्नो साइन्स राख्न सक्नुहुनेछ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ साइन। त्यसै गरी you're citizenship character भनेको छ। यो चाहिँ हाम्रो नागरिकताको जेपिजी फर्मेटमा राख्नुपर्ने हुन्छ। नागरिकताको फ्रन्ट साइज र ब्याक साइड, अगाडि र पछाडिको दुइटै साइजहरूलाई हामीले यहाँ राख्नुपर्ने हुन्छ। नागरिकता अपलोड गरिसकेपछि अब तपाईँहरूको successful your personal data has been successful भनिसकेको छ। तपाईँहरूले तलपट्टि रहेको नेक्स्ट बटनमा क्लिक गरिदिनु होला। नेक्स्ट बटनमा क्लिक गरिसकेपछि अब तपाईँहरूले के के भर्नुभयो अथवा तपाईँको अहिलेसम्मको के के गर्नुभएको कुराहरू सम्पूर्ण यहाँ प्रिभ्यूमा देखाएको छ। तपाईँहरूले आफ्नो फर्म यहाँ चेक गर्न सक्नुहुनेछ। तपाईँहरूले केही मिस्टेक भइसके यदि छ भने चाहिँ तपाईँहरूले एडिट बटनमा गएर एडिट पनि गर्न सक्नुहुनेछ। अब यति कुराहरू फिलअप गरिसकेपछि अब तपाईँहरूले देख्न सक्नुहुनेछ साइडपट्टि my vacancy, my profile, my application भनेको छ। अब हजुरहरूले यहाँ भ्याकेन्सीमा क्लिक गरिदिनु होला। भ्याकेन्सीमा क्लिक गरिसकेपछि अब तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ चाहिँ एउटा मात्रै पद रहेको छ अथवा भ्याकेन्सी रहेको छ वन रक्षक भनेर। यहाँ तपाईँहरूले भ्यू अल डिटेल्स भनेको चाहिँ यहाँ क्लिक गरिदिनु होला। यहाँ क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँ विभिन्न प्रकारका भ्याकेन्सी देख्न सक्नुहुनेछ। तपाईँहरूले खुल्लामा केमा, अब खुल्लामा, महिलामा, आदिवासी जनजातिमा जे जे दिन चाहनुहुन्छ तपाईँहरूले यहाँ चुज गर्न सक्नुहुनेछ। अहिले चाहिँ म खुल्लामा हो, त्यसैले मैले खुल्लामा चाहिँ टिक लगाएँ। खुल्लामा टिक लगाइसकेपछि अलिकति स्क्रोल डाउन गर्नु होला। तपाईँहरूको यहाँ चाहिँ do you have a minimum qualification भनेको छ। यदि छ भने मिनिमम क्वालिफिकेसन टिक लगाउनु होला, यदि छैन भने चाहिँ यसमा क्लिक गरिदिनु होला। त्यसै गरी यहाँ छ त what is your faculty your minimum qualification भनेको छ। यदि तपाईँसँग कुन तपाईँको न्यूनतम क्वालिफिकेसन कुन हो, कुन फ्याकल्टी हो, सो यहाँ उल्लेख गरिदिनु होला। त्यसै गरी मेन सब्जेक्ट के हो चाहिँ सब्जेक्ट पनि एप्लाई बटनमा क्लिक गरिदिनु। एप्लाई बटनमा क्लिक गरेपछि अब तपाईँहरूलाई यहाँ चाहिँ मास्टर आइडी, युजर नेम, अनि एडभर्टाइजमेन्ट कोड, विज्ञापन कोड, अनि बन्द खुल्ला, अनि चार्ज चाहिँ 100 रुपियाँ मात्र लागेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ होइन। त्यसै गरी अनि भ्याकेन्सी चाहिँ 92 जना, सम्पूर्ण कुराहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। अनि तपाईँको त्यसभन्दा पछि यो यहाँ इक्जाम सेन्टर भनेको छ, व्यवस्थापन संकाय, तपाईँहरूले सबै कुराहरू देख्न सक्नुहुन्छ। अनि माथि विवरण ठिक छ छैन एकिन गरी मात्र एसआ कन्फर्म गर्नु होला, अगाडि बढ्नु होला, नभए एकचोटिमा कन्फर्म गरेपछि मिल्ने छैन। यो कस्तो छ भने यहाँ चाहिँ एउटा अप्सन दिएको छ, यदि तपाईँहरूको कुनै पनि कुराहरू बिग्रेको छ भने एडिट गर्न यहाँबाट मिल्छ। यदि कुनै पनि कुराहरू छैन भने चाहिँ एसआ कन्फर्ममा गएर ओके गरिदिनु होला भनेको छ, किनभने पछि सच्याउनु मिल्दैन भन्ने पनि यहाँ रिक्वेस्ट गरेको छ। हजुर अलिकति मिस्टेक छ भने चाहिँ सच्याउनु होला, यदि छैन भने चाहिँ एसएन कन्फर्ममा क्लिक गरिदिनु होला।
एस एन्ड कन्फर्ममा क्लिक गरिसकेपछि अब तपाईँहरूलाई एप्लिकेसन कोड दिएको छ। अब तपाईँहरूले राजस्व तिर्नु पर्यो। राजस्व चाहिँ अब राजस्व तिर्नको लागि चाहिँ पेमेन्ट बटन भएको छ, यहाँ पेमेन्ट बटनमा क्लिक गरिदिनु होला। पेमेन्ट बटनमा क्लिक गरिसकेपछि अब तपाईँहरूकोमा चाहिँ अब यस्तो इन्टरफेस खोल्नेछ। यसले अलिकति टाइम लिनेछ। अब तपाईँहरूलाई चाहिँ यहाँ दुईवटा अप्सन छ, एउटा चाहिँ अनलाइन छ, एउटा चाहिँ अफलाइन छ। अब तपाईँहरूले अनलाइन यदि तिर्नुहुन्छ भने चाहिँ यहाँ क्लिक गर्नुहोला, यदि अफलाइन तिर्नुहुन्छ भने चाहिँ यहाँ क्लिक गरिदिनु होला। अनि अफलाइनमा अनलाइन अफलाइन जस्तै सरी यहाँ दुईवटा अप्सनमा चाहिँ एउटा ब्याङ्किङ छ, एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क छ अनलाइनमा। तपाईँहरूले चाहिँ नेक्स्ट बटनमा क्लिक गर्नुहोला। नेक्स्ट बटनमा क्लिक गरिसकेपछि अब तपाईँहरूको माझमा यता एउटा भाउचर आउनेछ। अब चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब तपाईँहरूले देखिसकेपछि अब तपाईँहरूमा चाहिँ यस्तो इन्टरफेस आउनेछ। तपाईँको सम्पूर्ण डिटेलहरू, एप्लिकेसन डेट सबै कुराहरू यहाँ देखिन्छ। अनि त्यसमा नभएपछि तपाईँहरूले चाहिँ टोटल एमाउन्टमा 100 मात्रै छ। त्यसै गरी क्लिक हियरमा क्लिक गरिदिनु होला। क्लिक हियरमा क्लिक गरिसकेपछि तपाईँहरूको के त भाउचर आइसकेको छ। अब यहाँ भनेको चाहिँ डाटा हेज बिन सक्सेसफुल, तपाईँहरूको सम्पूर्ण फर्महरू फिलअप भइसकेको छ होइन। सम्पूर्ण फर्म फिलअप भइसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ। अब तपाईँहरूले देखिसकेपछि तपाईँहरूमा चाहिँ यस्तो इन्टरफेस आउनेछ। तपाईँको सम्पूर्ण डिटेलहरू, एप्लिकेसन डेट सबै कुराहरू यहाँ देखिन्छ। अनि त्यसमा नभएपछि तपाईँहरूले चाहिँ टोटल एमाउन्टमा 100 मात्रै छ। त्यसै गरी क्लिक हियरमा क्लिक गरिदिनु होला। क्लिक हियरमा क्लिक गरिसकेपछि तपाईँहरूको के त भाउचर आइसकेको छ। अब यहाँ भनेको चाहिँ डाटा हेज बिन सक्सेसफुल, तपाईँहरूको सम्पूर्ण फर्महरू फिलअप भइसकेको छ होइन। सम्पूर्ण फर्म फिलअप भइसकेपछि अब तपाईँहरूले देख्न सक्नुहुन्छ तपाईँहरूको भाउचर पनि आइसकेको छ। ओन्ली रुपियाँ ओन्ली 100 मात्रै रहेको छ। तपाईँहरूले यो भाउचर लिएर राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर राजस्व तिर्नुहोला। अनि तिरिसकेपछि तपाईँ हस् त साथीहरू, आजको हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो भिडियो हजुरहरूलाई मन पर्यो भने सम्पूर्ण साथीहरूमा सेयर गरिदिनु होला। भन्दै तपाईँहरूमाझमा यस्ता नयाँ नयाँ भिडियो ल्याएर उपस्थित हुनेछु भन्दै आजलाई बिदा हुन्छु। हस्, धन्यवाद।